नमस्कार, बिन्युजमा स्वागत छ, म जय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मंगलबार मुलुकभर 430 जना कोरोना संक्रमित थपिए। 19,92,000 बढीको PCR परीक्षण। गुल्मीमा भूकम्पबाट क्षतिग्रस्त 124वटा विद्यालय पुनर्निर्माण, अन्त्यको निर्माण कार्य जारी। लुम्बिनी प्रदेशमा 3 महिने जातीय छुवाछुत तथा बालविवाह रोकथाम अभियान पुस 26 देखि चैत 26 सम्म सञ्चालन हुने। र पाल्पाका चन्द्रबहादुर खत्री फोक्सोको क्यान्सरका कारण परिवारको बिचल्ली, सहयोगको अपिल।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। मंगलबार मुलुकभर थप 430 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 430 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,65,698 जना पुगेको छ। यसैगरी कोरोना भाइरस कोभिड-19को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 390 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 390 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,59,358 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 4408 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 237 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 5300को PCR परीक्षण हुँदा हालसम्म कुल 19,92,855 जनाको PCR परीक्षण गरिएको छ।
गुल्मी जिल्लामा भूकम्पबाट क्षतिग्रस्त विद्यालय पुनर्निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। 2072 सालमा गएको भूकम्पबाट क्षतिग्रस्त विद्यालयहरूमध्ये 124वटा विद्यालयमा पुनर्निर्माण कार्य सम्पन्न भएको छ। भूकम्पले विद्यालय भत्केर खुल्ला आकाशमा पठन पाठन गर्दै आएका विद्यालयहरूमा निर्माण सम्पन्न भएका विद्यालयमा विद्यार्थीहरूलाई पठन पाठनमा सहज भएको छ। हेरौँ एक रिपोर्ट।
5 वर्ष अघि 2072मा गएको भूकम्पले गुल्मी जिल्लामा भत्केका 309वटा मध्ये 124वटा विद्यालयको 272वटा कक्षाकोठा पुनर्निर्माण कार्य सम्पन्न भएको छ। 62वटा विद्यालय निर्माणाधीन अवस्थामा छन् भने 127वटा विद्यालय निर्माणका लागि छनौट मात्रै भएका छन्। भूकम्पबाट 309वटा विद्यालयका 1252वटा कक्षाकोठा भत्किएर क्षतिग्रस्त भएका थिए। पुनर्निर्माण भएका सबै विद्यालयहरूको निर्माण कार्य विद्यालय व्यवस्थापन समिति मार्फत गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षाका इकाइ प्रमुख पीताम्बर पन्थीले बताउनुभयो। भूकम्पबाट क्षतिग्रस्त 8वटा विद्यालयमा खानेपानी वितरण गरिएको छ। 43वटा विद्यालयमा सुविधा सम्पन्न शौचालय पनि निर्माण कार्य सकिएको छ। 62वटा विद्यालय भवनका 209वटा कक्षाकोठा निर्माणाधीन अवस्थामा छन्। यी निर्माणाधीन विद्यालयमा खानेपानी र शौचालयको काम पनि भइरहेको छ। 127वटा विद्यालय भवनका 671वटा कक्षाकोठाको पुनर्निर्माण कार्य गर्न बाँकी रहेको इकाइ प्रमुख पीताम्बर पन्थीले बताउनुभयो।
127वटा विद्यालयमा हामी प्रवेश गर्न सकेका छैनौँ। 127वटा विद्यालयका 671वटा कक्षा कोठाहरू पुनर्निर्माण गर्नुपर्ने दायित्व हामीमा छ।
क्षतिग्रस्त भएका विद्यालयहरूको पुनर्निर्माणको लागि बजेट सिलिङ पनि प्रति युनिट फरक फरक हुने इकाइ प्रमुख पन्थीले बताउनुभयो। 4 कोठे विद्यालय भवनका लागि 70,40,000, 3 कोठे विद्यालय भवनका लागि 35,80,000 र 2 कोठे भवनका लागि 23,90,000, खानेपानी सुविधाको लागि 7 लाख र शौचालय निर्माणका लागि 15 लाख बजेट तोकिएको छ। अहिले निर्माण सम्पन्न भएका विद्यालयमा सुविधा सम्पन्न भूकम्प प्रतिरोधी क्षमताका भवन निर्माण भएपछि पठन पाठनमा सहज भएको छ। अनिल खत्री, गुल्मी।
देउराली पञ्चेबाजा समूह टोकियो जापानले मंगलबार एक कार्यक्रमका बीच धोरपाटन बाढी पहिरो पीडितहरूका लागि सहयोग हस्तान्तरण गरेको छ।
जापानमा गलकोट नगरपालिका वडा नम्बर 11 फलाटेका चन्द्रबहादुर पुनको संयोजकत्वमा सङ्कलन गरिएको 84,000 रकम मंगलबार एक कार्यक्रमको अवसरमा नगरपालिकाको केन्द्र बुर्तिवाङमा नगर प्रमुख देवकुमार नेपालीलाई हस्तान्तरण गरिएको हो। पञ्चेबाजा समूहका 14 जनाबाट सङ्कलन गरिएको सो रकम हस्तान्तरण गर्दै गलकोट नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष डम्बरबहादुर श्रीसले दुःखको बेला प्रवासीले गरेको सहयोग सराहनीय भएको बताउनुभयो। त्यस्तै धोरपाटन नगरका नगर प्रमुख नेपालीले समूहले गरेको सहयोगले पुनर्निर्माण कोषमा थप सहयोग पुगेको बताउँदै समूहलाई धन्यवाद दिनुभयो। टोकियो जापानमा सन् 2011मा स्थापना भएको पञ्चेबाजा समूहले विभिन्न विपदको समयमा सहयोग गर्दै आएको समूहका सदस्य पुनले बताउनुभयो। धोरपाटनमा यही भदौ 17 गते आएको बाढी पहिरोमा बेपत्ता भएका 38 जना मध्ये 22 जनाको शव फेला परेको थियो भने एकजना सकुशल भेटिएका थिए। बाढी पहिरोका कारण धोरपाटन नगरपालिका वडा नम्बर 6, 7, 8, 9 का 130 घरमा क्षति पुगेको तथ्याङ्क नगरपालिकाले निकालेको छ।
लुम्बिनी प्रदेश प्रहरीले जातीय छुवाछुत तथा बालविवाह रोकथामको लागि 3 महिने अभियान सुरु गरेको छ।
सोमबार एक प्रेस नोट जारी गर्दै जातीय छुवाछुत तथा बालविवाह रोकथामको लागि अभियान सुरु गरिएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छ। लुम्बिनी प्रदेशका 12 जिल्ला र 53 इलाका प्रहरी कार्यालय गरी 65 प्रहरी कार्यालयबाट उक्त अभियान सञ्चालन गरिने कार्यालयका प्रवक्ता एवं एसएसपी राजकुमार वैदवारले जानकारी दिनुभयो। साथै अभियानमा कम्तीमा जम्मा 390वटा कार्यक्रम सञ्चालन हुने समेत उहाँले बताउनुभयो। समुदायमा हुने जातीय छुवाछुत तथा बालविवाह जस्ता अपराध नियन्त्रण गर्न सचेतनामूलक कार्यक्रम तथा पर्चा पम्पलेट वितरण गरी विद्यालय स्तरमा समेत प्रशिक्षण प्रदान गरिने वैदवारले बताउनुभयो। अभियानले समाजमा हुने जातीय छुवाछुत तथा बालविवाह जस्ता अपराधको रोकथाम तथा नियन्त्रण कार्यमा सहयोग पुर्याई जातीय विभेद तथा बालविवाह मुक्त समाजको सिर्जना गर्ने अपेक्षा लिएको प्रवक्ता वैदवारले बताउनुभयो। अभियान पौष 26 गतेदेखि चैत्र 26 गतेसम्म सञ्चालन हुनेछ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली माघ 1 गते भारत भ्रमणमा जानुहुने भएको छ।
नेपाल भारत छैटौं संयुक्त आयोग बैठकमा भाग लिन परराष्ट्र मन्त्री गेवाली 3 दिने भारत भ्रमणमा जान लाग्नु भएको मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा नेपाल भारत द्विपक्षीय सम्बन्ध, व्यापार, पारवहन, पर्यटन, कृषि, वैदेशिक लगानी, पूर्वाधार विकास, सीमा विवाद, कोरोना विरुद्धको लडाईँ, ऊर्जा लगायतका विषयमा छलफल हुनेछ। भारतको तर्फबाट विदेश मन्त्री एस जयशंकरले बैठकको नेतृत्व गर्नुहुनेछ। नेपालको तर्फबाट परराष्ट्र मन्त्री गेवालीसहित परराष्ट्र र स्वास्थ्य मन्त्रालयका सचिवसहित अन्य मन्त्रालयका उच्च अधिकारी सहभागी हुने मन्त्रालयले जनाएको छ। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि दुई देशबीच सम्बन्ध चिसिएको छ। लामो समयदेखि दुई देशबीच उच्चस्तरीय भेटवार्ता र भ्रमण हुन नसकेका बेला परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
विगत लामो समयदेखि फोक्सोले काम गर्न छोडेपछि तानसेन 6 का चन्द्रबहादुर खत्री ओछ्यानमा पल्टिरहेका छन्।
घरमा कमाउने मानिस नै बिस्तारामा पल्टिएपछि परिवारको बिचल्ली भएको छ। हेरौँ पाल्पाबाट सहकर्मी सन्तोष गहतराजको एक रिपोर्ट।
फोक्सोमा क्यान्सर भएपछि लामो समयदेखि तानसेन नगरपालिका वडा नम्बर 6 को बर्तुङमा चन्द्रबहादुर खत्री 24 घण्टा नाकमा अक्सिजन लगाएर बस्नु भएको छ। चन्द्रबहादुर खत्री विगत 6 वर्षदेखि फोक्सोको क्यान्सर भएको बताउने खत्री विगत 5 महिनादेखि ओछ्यानमा थला पर्नु भएको हो। घरमा साना छोराछोरी र श्रीमती छन्। अहिले घरमा कमाउने मुख्य मानिस बिरामी हुँदा घरमा आम्दानी गर्ने मानिस कोही छैन। साँझ बिहान के खाने हो भन्ने कुराको समेत टुङ्गो छैन। बिरामी भई उपचार गर्नको लागि बुटवल, भैरुवा, नेपालगञ्ज, दाङ लगायत तानसेनका धेरै अस्पतालहरू धाउँदा पनि आफूलाई 20को 19 नभएको खत्रीले बताउनुभयो। डाक्टरहरूले काठमाडौँमा राम्रो उपचार हुने ठाउँमा जान भने पनि आफ्नो आर्थिक अवस्था कमजोर भएका कारण थप उपचारको लागि जान नसकेको उहाँको भनाइ छ।
यही बुटो लाग्यो हेर्नुहोस्, नेपालगञ्ज गइयो, त्यहाँ दाङ गइयो हेर्नुहोस्, केही बिमारीको अत्ता पत्ता लाग्न सकेको छैन। फोक्साको कमजोरी छ भन्छ हेर्नुहोस्, केही पत्ता लाग्न सकेको छैन। हेर्नु दुख्ने गर्छ, यहीँ दुख्छ।
श्रीमती झमनसरी खत्रीले श्रीमान विगत 7 वर्षदेखि नै बिरामी भए पनि समयमा उपचार गर्न नसक्दा अहिले बिस्ताराको बिस्तारै भएपछि उपचारको लागि धेरै अस्पतालहरूमा धाउँदा पनि बिसेक नभएको बताउनुभयो। उहाँले उपचारको लागि आफूहरूसँग भएको पैसा समेत सकिएपछि गाउँबाट ऋण ल्याएर उपचार गर्दा समेत बिरामी अवस्थामा सुधार नआएको बताउनुहुन्छ। श्रीमान हिँडडुल गर्न सक्दासम्म आफू ज्यामी काम गरेर छोराछोरीलाई पढाउने, पालन पोषण गर्ने गरे पनि 5 महिनादेखि श्रीमान ओछ्यानमा थला परेपछि आफू श्रीमानको हेरचाहमा खटिनुपर्ने बाध्यता भएको बताउँदै काम गर्न जान समेत नसकेको बताउनुभयो।
घरबाट ऋण निकालेर गरेको। यहाँ त अब ऋण निकालेर पनि लिन्छ र नि। त्यस्तै छ। अब डाक्टरले ए अक्सिजन लगाइकन बस्नुपर्छ भन्छ कि अक्सिजन बुटवलदेखि त यहाँबाट तलै जानु पनि कति गाह्रो हुन्छ।
घर रोल्पा भए पनि करिब 1 वर्षदेखि कोठा भाडामा बसेको बताउनुहुन्छ। श्रीमान अक्सिजन नलगाई 1 मिनेट पनि बस्न नसक्ने गरेको बताउँदै अक्सिजनको सिलिन्डर पनि भैरवाबाट ल्याउनु पर्ने र सिलिन्डर बोकेर ल्याउन लैजान पनि निकै समस्या रहेको बताउनुभयो। साथै आफूले दैनिक ज्यालादारी गरेर छोराछोरीलाई पढाउने, पालन पोषण गर्ने तथा श्रीमानको उपचार र हेरचाह गर्ने गरेको बताउँदै स्वदेशमा रहने तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सक्दो सहयोग गरिदिए आफू आभारी हुने बताउनुभयो।
देश विदेशबाट दाजुभाइहरूले कोही मलाई सहयोग गरेपछि बाँच्छु कि भन्ने मलाई आशा छ। तर
त्यस्तै घरधनी होमकुमारी राणाले बिरामीको अवस्था निकै नाजुक भएकोले आफूले सक्दो सहयोग गरेको बताउनुहुन्छ। बिरामी अक्सिजन बिना बस्न नसक्ने तथा सिलिन्डर 2-4 दिनमा फेरिरहनु पर्ने भएकाले बिरामीलाई निकै समस्या परेको बताउनुभयो। आफूहरूले पनि सक्दो सहयोग गरेकाले स्वदेश तथा विदेशका नागरिकलाई सहयोग गर्न अपिल गर्नुभयो।
अक्सिजन दिनुपर्ने, यसरी ओसार्नु पर्ने भन्ने थाहा भएन मलाई। अनि उहाँहरूलाई दुःख देख्दाखेरि हाम्रो छोरीहरूले बोकेर अक्सिजन ल्याइदिनु, उनको श्रीमतीले पनि बोक्न सक्दैनन्, उहाँ भइरहेको गएर ल्याउने अक्सिजन पनि। अनि यहाँ मेडिकलमा किन्न खोज्दाखेरि फेरि कसो के भयो उहाँहरूलाई थाहा होला। हामीले जे कुरो जुत्छ त्यो कुरो दिन्छौँ, त्यो पनि तरकारी होइन, त्यस्तो त्यस्तो दिएर अब राखेका छौँ के अरे कतिसम्म हो। औषधि गर्नलाई पैसा भयो अन्त लानुहुन्थ्यो भने भन्छ अरे डाक्टरले, अन्त लैजाने, लैजाऊ काठमाडौँ लैजाऊ भन्नुहुन्छ अरे। अनि पैसा छैन, त्यही अक्सिजन ल्याउनलाई पनि पैसा नभएर कहिले कहिले हामीले दिने हो। त्यसो गरेर ल्याउनु पर्छ परा एक्लै महिला मात्रै। कतैबाट सहयोग आए पार अलिअलि कसैले थोरै थोरै भए पनि पठाइदिनु भयो दिनुभयो, उहाँहरूलाई अलिक बाँच्नलाई पाइन्थ्यो कि भनेर।
त्यस्तै स्थानीय युवा कृष्ण अर्यालले आफूहरूले खत्रीको वास्तविक अवस्था बुझ्दा आर्थिक अवस्था निकै नाजुक रहेको बताउँदै आफूहरूले पनि सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै अरूलाई पनि सहयोग गर्न आग्रह गर्नुभयो।
उहाँको स्वास्थ्य स्थितिको बारेमा चाहिँ जानकारी लिइसकेको अवस्था छ। उहाँलाई चाहिँ अत्यन्तै यो श्वास प्रश्वास फेर्न पनि गाह्रो भएको र अक्सिजन लगाउनु पर्ने, नियमित रूपमा चाहिँ अक्सिजनको प्रयोग गर्नुपर्ने अवस्था देख्यौँ। अक्सिजन पनि यहाँ नपाएको अवस्था र उहाँको आर्थिक अवस्था पनि साह्रै कमजोर, उहाँको परिवारले पनि सामान्यतया जीवनयापन गरेर पनि उहाँको उपचार गर्न सक्दैन। त्यसैले चाहिँ यो खबर मार्फत चाहिँ म सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने तपाईँले आफ्नो क्षेत्रबाट चाहिँ सक्दो सहयोग गर्नुहोला। उहाँको स्वास्थ्य उपचारको लागि यो पाल्पामा सम्भव नभए तापनि हाम्रो काठमाडौँमा चाहिँ लयपार चाहिँ सन्चो हुन्छ भन्ने चाहिँ यहाँ डाक्टरहरूको सल्लाह रहेछ। त्यही बमोजिम चाहिँ उहाँको स्वास्थ्य स्थितिको लागि चाहिँ स्वास्थ्यको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ सम्पूर्णलाई आफ्नो क्षेत्रबाट चाहिँ सक्दो सहयोगको लागि चाहिँ म अपिल गर्न चाहन्छु।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मंगलबार मुलुकभर 430 जना कोरोना संक्रमित थपिए। 19,92,000 बढीको PCR परीक्षण। गुल्मीमा भूकम्पबाट क्षतिग्रस्त 124वटा विद्यालय पुनर्निर्माण, अन्त्यको निर्माण कार्य जारी। लुम्बिनी प्रदेशमा 3 महिने जातीय छुवाछुत तथा बालविवाह रोकथाम अभियान पुस 26 देखि चैत 26 सम्म सञ्चालन हुने। र पाल्पाका चन्द्रबहादुर खत्री फोक्सोको क्यान्सरका कारण परिवारको बिचल्ली, सहयोगको अपिल। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।